हेलो गाइज, नमस्ते। Welcome to my channel and welcome to my new video. New day, new video. सबैजना स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। फेरि पनि म हजुरहरू सामु चाहिँ एउटा भिडियो लिएर आइसकेको छु। आजको भिडियो के को बारेमा रहेको छ भनेर हजुरहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु भएको छ होला। मैले यो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि नै भनिहालेँ, यो विषयमा मलाई बोल्नको लागि कुनै पनि रहर थिएन। फेरि किन जुन पनि टपिकमा किन फ्याट्ट बोलिहाल्ने होला भन्नु होला होइन। म अब हजुरहरूलाई थाहा नै छ, मैले अस्तिको भ्लगबाट भनेको थिएँ, म अब सायद केही समय चाहिँ मेरो भ्लग आउँदैन, मेरो इक्जाम चलिरहेछ भनेर, चल्न लागिरहेछ भनेर। 26 गतेबाट इक्जाम छ, अब मेरो इक्जाम आउन 4-5 दिन मात्रै बाँकी छ। अनि अहिले चाहिँ हाम्रो अब हजुरहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु भएको छ के को बारेमा भिडियो रहेको छ भनेर। यो टपिक आइरहँदाखेरि चाहिँ फेरि मलाई के हुन्छ भने आफूले राम्रोसँग नबुझेको टपिकमा त्यति धेरै बोल्न मन लाग्दैन। तर त्यो हजुरहरूले जे देख्नुभयो मैले पनि त्यही देखेको हो, मैले पनि त्यही पढेको हो। अनि हजुरहरूले मलाई एकदमै धेरै म्यासेज गर्नुभयो कि एकदमै धेरै डिएमहरू आयो मलाई इन्स्टाग्रामदेखि लिएर मेसेन्जर, विशेष गरी टिकटकहरूमा, किनकि स्पेसली म ल स्टुडेन्ट हो भनेर नि हजुरहरूले मलाई एकदमै धेरै क्वेसनहरू सोध्नुभयो क्या, कति धेरैजनाको म्यासेजहरू आइरहेको थियो। अनि म चाहिँ अहिले फेरि त्यति धेरै म सोसियल मिडियामा धेरै एक्टिभ छुइनँ, म आफ्नो धेरै अलि होइन थोरै थोरै एक्टिभ छु। अनि फेरि आफ्नो पढाइको विषयमा मात्रै लिएर म हेरिरहेको हुन्छु। त्यसले गर्दा यसो चेक गर्दाखेरि चाहिँ एकदमै धेरै आइरहेको थियो। अनि मैले सबैलाई पर्सनल रूपमा त्यो विषयको बारेमा बोल्न म नभ्याउने भएर सबै पर्सनल रूपमा बोल्नुभन्दा एउटा बरु भिडियो बनाएर युट्युबमा हालिदिन्छु, अनि सबैजना त्यहीँबाट हजुरहरूले सबैजना बुझ्नुहुन्छ भनेर चाहिँ मैले यो भिडियो बनाउन गइरहेको छु। विशेष गरी त अब यो न्युज हामी सबैजना थाहा पाइसक्नु भएको छ। हाम्रो चलचित्र कलाकार, म चाहिँ बले दाई भनेर चिन्छु है, मैले भद्रगोलबाट चिनेको दाई उहाँ र अनि हाम्रो युएसएमा रहनुभएको एउटा दिदी, उहाँलाई चाहिँ त्यो दिदीले चाहिँ एउटा सानो सानो त के भन्नु होइन, एउटा अब के भन्ने के भन्ने भयो क्या, मैले केस हाल्नु भएको छ भन्नु भने केस हाल्नु भएको छैन थाहा छैन, उहाँ विरुद्ध आएको चाहिँ हो है। उहाँले चाहिँ उहाँ युएसएमा बस्नुभएको दिदीलाई चाहिँ रेप गर्नुभएको यो आजभन्दा 1 वर्ष अगाडि भनेर उहाँ दिदी आफैले चाहिँ म रेप भएँ फलाना यस्तो यस्तो गरेर मलाई यस्तो गर्नुभयो, म त्यो कुराबाट चाहिँ म ऊ भएँ भनेर पीडित भएँ भनेर उहाँले लेखेर फेसबुकमा हाल्नुभएको छ। पहिला चाहिँ उहाँको पोस्ट पढौँ है त। उहाँले हिजो एउटा र अनि आज 12 घन्टा अगाडि पनि दुईवटा पोस्ट हाल्नु भएको छ। पहिला अस्तिको पोस्ट पढौँ अनि आज हिजोको 12 घन्टा अगाडिको पोस्ट पढौँ, त्यसपछि टपिकमा कुरा गरौँ है त। यदि भन्छु उहाँले लेख्नुभएको कुरा साँचो हो भने चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ र एकदमै धेरै यो नराम्रो भएको हो र हाम्रो समाज कतातिर जाँदैछ यसबाट हामीले बुझ्न सकिन्छ। पहिला चाहिँ सरासरी यो पढौँ, त्यसपछि केही यो टपिकमा कुरा गरौँला है त। उहाँको फेसबुक, मैले ल्यापटपबाट पढ्न लागिरहेको छु, उहाँको फेसबुकमा उहाँले पोस्ट गर्नुभएको 1 वर्ष अगाडिको कुरा हो। म युएस आएको केही समय भएको थियो र एकदम सानोदेखि डिप्रेसन र एन्जाइटीसँग सफर गरिरहेकोमा घरबाट पर हुन एक्लै एउटा अन्जान ठाउँमा यो सबै कुराले मलाई निकै नै पेसमा पुर्यायो होइन, दर पेसमा पुर्यायो। मेरो मेन्टल हेल्थको कारणले म हस्पिटलाइज भएँ। सायद वर्षौँदेखि आफैसँग फाइट गर्दा गर्दा मेरो दिमाग र मनले हार मान्यो। म यो पढिसकेँ हो, त्यो पनि सर र हजुरहरूलाई एकचोटि पढेर सुनाउन मात्रै लागेको है त। हस्पिटलबाट डिस्चार्ज भएँ। यो होपले कि अलिक फाइट गर्ने भने राम्रो दिन आउँछ भनेर के यही क्रममा नेपालबाट केही अङ्कलहरू युएस आउनुभएको थियो। सबैजना हाम्रो फ्यामिलीसँग वर्षौँदेखि कनेक्टेड हुनुहुन्थ्यो। कसैलाई मैले दाई भन्थेँ, कसैलाई अङ्कल। यति गाह्रो टाइममा आफ्नो कोही नभएको ठाउँमा आफ्नो फ्यामिली जस्तो मान्छे भेटेँ भने छोरीलाई अलि राम्रो होला कि भन्ने सोचेर मेरो बाबाले भेट न त एकचोटि भन्नुभयो। इनर्जी थिएन मसँग, मेडिसनको थिएँ, एकदमै एक्लो। त्यही पनि सायद यो अन्जान सहरमा कोही आफ्नो मान्छेलाई भेटेँ भने छाएको शीतल मिल्छ कि भनेर हुन्छ भने भेट्न जाँदा एकजना अङ्कललाई भेट्न पाइनँ, तर जसलाई मैले दाई भन्थेँ उहाँसँग भेट भयो। कुरै कुरामा तिमी बसेको ठाउँ हेरौँ त भनेर भन्नुभयो। आफ्नो दाई मानेको मान्छे जसले मलाई 10 वर्ष हुँदादेखि धेरै अगाडिदेखि चिन्थेँ। उहाँलाई विश्वास गरेर मैले आफ्नो अपार्टमेन्ट देखाउन ल्याएँ। मेरो अपार्टमेन्टमा बसेर हामी कुरा गर्दै मेरो हेल्थको कुरा निस्क्यो। मैले आफ्नो स्ट्रगल सबै सेयर गरेँ। रुँदै भन्दै थिएँ कति गाह्रो भइरहेको छ भनेर मलाई थाहा थिएन। जसलाई मैले दाइ मान्थेँ र मेरो होल फ्यामिलीलाई फ्यामिली त्यो मान्छे त एउटा राक्षस रहेछ भनेर I was rape. Oh my God, सुन्नु है त गाइज। जति होप राखेको थिएँ, जति पनि स्ट्रेन्थ बाँकी थियो मनमा त्यो सबै हरायो। मेरो आवाज निस्किएन। म चिच्याउन चाहन्थेँ, भन्न चाहन्थेँ मेरो फ्यामिलीलाई, तर त्यस्तो अवस्थामा पनि मैले केही भने भने मेरो होल फ्यामिली डिस्ट्रोय होला भन्ने डर भयो। सरी बाबा, अहिले यसरी भन्दैछु हजुरलाई भन्ने हिम्मत नै आएन। सायद हजुरसँग भएको भए हजुरको अँगालोमा रुन्थेँ होला, त्यतिखेर फाइट गर्थेँ होला, तर धेरै पर थिएँ हजुरबाट। त्यतिखेर एक सास त फेर्न गाह्रो हुने, म आफ्नो लागि कसरी लड्थेँ। अनि मेरो पुरा फ्यामिलीलाई सरी भन्न चाहन्छु। यसपछि मसँग डिसपोइन्ट हुन्छ होला, तर सधैँ डिसपोइन्ट गरिरहने म एउटा फेलियर त हो। अन्तिममा एउटा प्रश्न छ, कसैको जिन्दगी बर्बाद गरेर बाँच्दा कस्तो महसुस हुन्छ? सागर लम्साल छेत्री भनेर उहाँले मेन्सन गर्नुभएको छ। मैले सबै चाहिँ पढिनँ किनकि म हजुरहरूले हेरिसक्नु भयो होला र मैले पनि हेरिसकेको छु। यो स्टोरी सुन्दा उहाँले यो लेख्नुभएको स्ट्याटस हेर्दाखेरि चाहिँ अहिले पनि हजुरहरूले देख्न सक्नुहुन्छ क्या मेरो यहाँ जिउमा काँडा उम्रिरहेछ होइन। वाट, यस्तो पनि हुन्छ? एकदम नेपालमा यति धेरै केसहरू, यस्तो हाम्रो नेपाली समाजमा यति धेरैहरू आइरहेछ र विदेशमा भएको व्यक्तिलाई पनि नेपाल यो स्ट्याटस चाहिँ सही हो भने चाहिँ एकदमै धेरै, यो चाहिँ एकदमै धेरै गलत हुँदैछ है। हाम्रो नेपाली समाज गलततिर जाँदैछ। र उहाँको अर्को हिजोको 12 घन्टा अगाडिको पोस्ट स्ट्याटस पनि पढौँ, अनि त्यसपछि चाहिँ अनि म हजुरहरूलाई टपिकको बारेमा बोल्छु है त। यो मलाई नखरा माउली चोर मान्छेको जिन्दगी बर्बाद गर्न सुत्ने बेला आँखा नदेख्ने मन मिले चमत्कार, नमिले बलात्कार भन्ने हजुरहरूलाई धेरै एक युवा ए धेरै एक युवती युवती भनेर पढ्न मन लागेन, सो मेरो परिचय दिँदैछु है। नमस्कार, म सङ्गम विष्ट, 2 वर्षको उमेरदेखि डान्समा लागेको र 5 वर्षको उमेरदेखि फिल्म इन्डस्ट्रीमा लागेको एउटा कलाकार, जसले आफ्नो पुरा बालापन सेटको खाना खाँदै एउटा हातमा स्क्रिप्ट र अर्को हातमा स्कुल र स्कुलको बुक बोक्दै लाइट क्यामेरा एक्सन सुनेर हुर्केको मान्छे। वर्षौँ आफ्नो मेहनतले countless sleepless night in set, फ्यामिलीको अमूल्य सपोर्ट र स्कुलको टुरिस्ट भएर 13 वर्षको उमेरमा बेस्ट एक्टर्स विधामा प्रेसिडेन्ट रामवरण यादवको हातबाट नेसनल अवार्ड र साथै के लेख्नु भएको रहेछ, विभिन्न विधामा अवार्ड पाउने कलाकार, जसको काका नेपालको one of the top सियोग्राफिकर के लेख्नु भयो, कोरियोग्राफिकर लेख्नु भयो, कोरियोग्राफर, बाबा एउटा कलाकार र भाइ वर्ल्ड योगेश फिल्म डाइरेक्टर। दुःखको कुरा हो, आज मैले बजारमा सामान बेचे जस्तो आफ्नो मूल्य भन्नु परिरहेको छ ताकि म आवाजको केही भर होस् लेख्नुभयो होला। लाग्थ्यो जसो तसो गरेर यो राक्षससँग लड्छु भनेर। आज एकै दिनमा हाम्रो समाजमा कति धेरै राक्षस रहेछन् भनेर थाहा पाएँ। मेरो काकाले फ्याँकेको म्युजिक भिडियो कुकुर जस्तो टिप्दै अगाडि बढेको त्यो भुसिया कुकुरलाई मैले फिल्म इन्डस्ट्रीमा आउन फसाएँ भनेर पढ्दा हाँस उठ्यो। जसले आफ्नो टाउको कपाल सबै घसिसकेर विग लगाउन पर्छ, त्योसँग म प्रेम सम्बन्धमा हुने त्यस्तो खत्तम दिन पनि आएको थिएन र कहिले पनि नआओस्। देखेँ पाएँ हाम्रो समाजको सोच कति घटिया छ भनेर। सायद जीवन पाकेको भए मेरो शब्दको आज अर्थ हुन्थ्यो जस्तो लाग्थ्यो। त्यसपछि आयो माया, आफ्नो मान्छे, स्ट्रेन्जर, सबैजनाबाट धेरै होप, सपोर्ट र बिलिभ थियो र थाहा पाएँ मेरो कथा र व्यथा ठुलो भइसकेको छ। मेरो कथामा कतिमा जस्तै दिदीबहिनीको कथा मिसिन पुगेछ, जसले अहिलेसम्म आवाज उठाउन पाउनु भएको छैन, किनकि हाम्रो समाज राक्षस हो धेरै छ। थाहा पाएँ मेरो आवाज अब मेरो मात्र नभएर सबै दिदीबहिनीहरूको दबिएको आवाज बन्छ र आफ्नो फ्यामिली र सबैजनाको सपोर्टले रियलाइज गरेँ मैले अब यो लडाइँ मेरो लागि मात्र होइन सबैको लागि जित्नुपर्छ भनेर। कथक डान्स गर्ने म अब गर्छु ताण्डव र पैसाको लागि गरे, जीवन बर्बाद गर्ने गरे, ब्रेकअप भएर गरे, इन्डस्ट्रीमा पस्नको लागि गरे भन्ने सबै हाम्रा महान नेपाली जनताहरूलाई भन्न चाहन्छु। होइन हजुर, त्यसको साहस चाटीबाट च्यातेर भुइँमा झर्नको लागि गरेको हो, ती सबै दिदीबहिनीहरूलाई एउटा होप बन्नको लागि गरेको हो। धेरै धेरै केही भन्दिनँ, यही भन्दछु कि कि त जेल जान्छ कि त त्यसको ज्यान जान्छ। हामीलाई एक नारीको म एउटा हातमा आफ्नो स्वाभिमानी इज्जत, सङ्घर्ष, आत्मविश्वास र कथा बोकेर लडिरहेको छु भने अर्को हातमा त्रिशूल लिएर न्याय पाए ठिकै छ, नत्र यो पालि दुर्गा पूजा चाँडो मनाइन्छ जस्तो छ। महादुर्गा सबैले रक्षा गरून्, जय नारी भनेर चाहिँ उहाँले 12 घन्टा अगाडि पोस्ट गर्नुभएको रहेछ है। हजुरहरूलाई पनि मैले सरसरी पुरै त पढिनँ होला, सरसरी यो स्ट्याटस पनि पढेर सुनाएँ, मैले यो स्ट्याटस पढेँ होइन। अब यो विषयमा मलाई अब मैले तपाईँहरूले जे बुझ्नु भएको छ मैले पनि त्यही हो कि अब हजुरहरूले मलाई कति धेरै मेसेज गर्नुभयो अनि इग्नोर गर्यो, बोलेन, एउटा नारीको लागि बोलेन, ल स्टुडेन्ट भयो, ल स्टुडेन्ट भएर यता सोसियल मिडिया चलाउने व्यक्ति भएर सबैले बोलिरहेछन् भनेर कति धेरैजनाले मेसेज गर्नुभयो होइन। अनि त्यही भएर नि मैले यो भिडियो चाहिँ आज बनाइरहेको छु। यो पढ्दाखेरि चाहिँ हाम्रो नेपाली समाज कता जाँदैछ कि यो साँच्चै साँच्चै होइन भने त कसरी यस्तो भयो? अनि कति धेरै आइरहेको थियो कि यो एक वर्ष अगाडि किन बोलेन, के भयो, यताउता के उता। मलाई सुरुमा त्यस्तै लागेको थियो होइन। यसो सोचेँ क्या मैले, मैले के सोचेँ भने अमेरिका सागर लम्साल नेपाल, अनि फेरि के अमेरिका जानुभन्दा अगाडि यस्तो भएको भए त केस गरेर जानु पर्थ्यो कि अमेरिकामै गएर यस्तो भयो? अमेरिकामा भनेर मैले पहिला यो नपढिकन के अनि किन केस नगरे यो कुराहरू पनि दिमागमा आएको थियो। मैले अनि यसो सोचेँ होइन, एउटा as a law student, as a एउटा फिमेल, एउटा नारी भएर, एउटा कानुनको विद्यार्थी भएर यस्तो सोच्दाखेरि चाहिँ हो सकिँदैन। अनि म भन्छु यो कुराको चाहिँ छानबिन होस्। अब मलाई यो विषयमा अरू मैले के भन्नु छ भने उहाँले केस गर्नुभएको छ कि छैन, उहाँले स्ट्याटस मात्रै हाल्नु भएको हो कि उहाँले नेपालमा आएर निवेदन दिनुभएको छ कि अदालतमा गएर कानुनी रूपमा अगाडि बढ्नु भएको छ कि उहाँले स्ट्याटस मात्र हाल्नु भएको हो कि अहिले केही पनि थाहा छैन है। मैले डिटेलमा यो न्युज हेर्न पनि पाएको छैन र मैले डिटेलमा यो न्युज हेरेको पनि छैन, किनकि म अहिले अब मेरो इक्जाममा 4-5 दिन मात्र बाँकी छ, आफ्नै उसमा फोकस छु नि त, त्यही भएर। अनि मलाई यो टपिकमा म के बोलौँ नै भइरहेको थियो क्या, के बोलौँ नै भइरहेको थियो। आफूले पढेँ होइन, आफूलाई नराम्रो लाग्यो, के हुँदैछ नेपालमा, यस्तो व्यक्तिहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनु पर्यो। एउटा होइन, दुइटा होइन, बारम्बार यस्तो न्युजहरू आइरहेको छ, बारम्बार यस्तो घटनाहरू घटिरहेको छ। कतिजना रेप भएर आज उहाँले आवाज उठाउन सक्नुभयो, कतिजनाले रेप भएर आफ्नो ज्यान त्याग्नु परेको छ। जस्तै हाम्रो इन्सा विक मैले त बहिनी नै होला, बहिनी हिजो भर्खर उसको चाहिँ देह संस्कार भन्छ होइन, भयो। अब निर्मला पन्तको हत्यारा अहिलेसम्म पत्ता लागेको छैन। कतिजनाले चाहिँ रेप गरेर यसरी हत्या गर्नुहुन्छ, कतिजनाले रेप गरेर छोड्नुहुन्छ। हाम्रो नेपालमा चाहिँ नेपाली समाज कता जाँदैछ कि छोरी मान्छे चाहिँ कि खेलाउना मात्रै हो कि पुरुषको लागि चाहिँ छोरी मान्छे खेलाउनाको रूपमा मात्रै जन्मेको हो कि हाम्रो समाजको लागि चाहिँ छोरी मान्छे भनेको के एउटा खेलाउना हो? यो कुरा चाहिँ मेरो दिमागमा, मेरो मनमा यति धेरै खेलिरहन्छ होइन। अनि म सोचिरहन्छु। अस्ति त इनसाइड the बङ्करको मैले एपिसोड पनि हेरेँ, त्यो हेर्दाखेरि यति रोएँ गाइज, म यति रोएँ। आफ्नो त्यो हुन्छ नि, एउटा व्यक्तिलाई कतिचोटिसम्म रेप गर्यो, एउटा छोरीलाई एउटा बाबाले कस्तो रूपमा प्रयोग गर्यो। हाम्रो समाजमा त्यस्तो त्यस्तो घटनाहरू पनि घटिरहेछ क्या। अब नेपालमा नयाँ सरकार आएको छ, उहाँले नयाँ सरकार आएको छ, नयाँ सरकारले केही गर्छ भनेर नि यो कुरा निकाल्नु भएको होला। अब उहाँले चाहिँ लड्दाखेरि कैयौँ यसरी पीडित भएका नारीहरूलाई पनि सहयोग मिल्छ। अब कतिजनाले चाहिँ के हुन्छ भने उहाँले लेखिहाल्नु भएको छ, अब जानी जानी कतिजनाले आफ्नो फेसबुकमा, आफ्नो त्यो पेजमा जानी जानी आफू गिर्नको लागि, केही पाउनको लागि आफ्नो इज्जतै दाउमा राखेर त्यसरी त पक्कै पनि बोल्दैन। अब हामी कानुनको विद्यार्थी पनि हो, त्यही भएर प्रुफ बिना चाहिँ सबै कुरा चाहिँ यो गलत यो सही भन्नु हुँदैन। यो स्ट्याटस हेरेर एउटा नारी भएर, एउटा छोरी मान्छे भएर उहाँको ठाउँमा उभिएर हेर्दाखेरि चाहिँ जो पीडित हुनुहुन्छ उहाँले चाहिँ न्याय पाउनुपर्छ। जो पीडित छ, जोसुकै होस् पीडित, उहाँले न्याय पाउनुपर्छ र कानुनभन्दा माथि कोही पनि छैन। उहाँ सायद कानुनी रूपमा अगाडि बढ्नु भइसकेको होला र बढ्नु भएको छैन भने के गरी तपाईँहरूले मेरो यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज दिदी तपाईँ कानुनी रूपमा अगाडि बढ्नु होइन, तपाईँको पछाडि कानुन छ, तपाईँको पछाडि हजारौँ नेपाली नारीहरूको, जो पीडित नारीहरूको र सबै नारीहरूको साथ तपाईँको साथमा छ। तपाईँ अगाडि बढ्नुहोस्, तपाईँलाई साथ दिनको लागि कानुन छ। कानुनले दोषीलाई अब सजाय दिएरै छोड्छ र निर्दोषलाई न्याय दिन्छ। अब होइन न्याय, अब उसले अपराधी खुलेआम हिँडिरहेको छ, तपाईँ चाहिँ त्यो कुराबाट तपाईँ गुन्जिएर आफ्नो तपाईँ कति धेरै पीडामा बस्नुभएको छ, उसले तपाईँ डिप्रेसन भएको मान्छे हुनुहुँदो रहेछ, औषधि खाइरहेको मान्छेलाई त्यो बेलामा त्यस्तो कुरा हुँदाखेरि कसरी सहेर आज यहाँसम्म आइपुग्नु भयो। तपाईँले आफ्नो हुन्छ नि स्ट्रङ भएर आज यो कुरा भन्न सक्नु त्योभन्दा सबैभन्दा ठुलो कुरा हो। र नेपालमा चाहिँ अब यस्तो यस्तो चाहिँ हुन्छ नि, यस्तो चाहिँ कानुन आओस् नि, छोरी मान्छेलाई नि छुन त के यसो ठाडो आँखा गरेर हेर्न पनि छोरा मान्छेलाई डर होस् के, गिद्धे नजरले हेर्न पनि नसकुन्, गएर छोएर रेपसम्म पुग्न त त्यो परै जाओस् नि, त्यसरी छुन त परेको कुरा हो, गिद्धे नजरले हेर्न पनि नसक्ने हुन्। त्यस्तो कानुन चाहिँ नेपालमा आओस्, हामी सबैको आवाज त्यही हो। अनि मैले यो विषयमा अरू धेरै कुरा बोलिनँ, अहिले म आफ्नो उसमा पनि एकदमै धेरै उ छु नि त। फेरि मलाई यो ल्यापटपमा एकदमै धेरै अब स्लाइडहरू हेरेर ल्यापटपमै पढ्नुपर्ने भएकाले मेरो पहिला म चस्मा युज गर्थेँ, मैले चस्मा छोडेँ, यति धेरै टाउकोहरू पनि दुखिरहेको छ। अनि अब 3-4 दिन मात्र बाँकी छ इक्जाम, निन्द्रा पुगेको छैन, खाना टाइममा छैन, एकदमै धेरै प्रेसर भइरहेको छ। अनि यस्तो न्युजहरू आउँदाखेरि अनि फेरि मेरो दिमागै कस्तो उ नै भएन के, स्थिर नै भएन, म पढाइमा फोकस गर्नै सकिनँ, किनकि एकदमै धेरै म्यासेजहरू आइरहेको थियो मलाई चाहिँ। अनि दिदी बोल्नु न, यो के हो, के यो सत्य हो, तपाईँलाई के लाग्छ, यस्तो टपिकहरू चाहिँ यस्तो कुराहरू चाहिँ मेरोमा धेरै आइरहेको थियो। अनि मैले पर्सनल रूपमा उहाँहरूलाई रिप्लाई दिनुभन्दा एउटा भिडियो बनाएरै हाल्छु, पर्सनल रूपमा बोल्न त अब भ्याइँदैन पनि र सबैलाई रिप्लाई गरेर 6-7 जनाले 9-10 जनाले 5-6 जनाले मेसेज गर्नुभएको हो भने सबैलाई यसरी बुझाएर भन्न त सकिँदैन नि त, त्यही भएर हो। अब हजुरहरूलाई विषयमा के लाग्छ अनि यति नै हो। अब कोही दाजुभाइले पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ होला, प्लिज तपाईँको घरमा छोरी चेली छ, तपाईँको बहिनीलाई कसैले नराम्रो नजरले हेर्दाखेरि तपाईँको बहिनीसँग कोही बोल्न आउँदा तपाईँलाई जति रिस उठ्छ नि त्यति नै हो अरूको छोराछोरी पनि, अरूको छोरी चेली पनि। त्यही भएर यस्तो काम चाहिँ कसैले पनि नगर्नु होला। नारी एउटा लक्ष्मी हो, छोरी एउटा लक्ष्मी हो भन्छौँ, तर खै हाम्रो नेपालमा चाहिँ छोरी मान्छेलाई सुरक्षित चाहिँ छैन क्या। म सुरक्षित छु है भनेर छोरी मान्छे कहीँ बस्न सक्ने ठाउँ छैन। त्यो भएर छोरीलाई खेलाउनाको रूपमा कसैले पनि नहेर्नु होला, त्यही नै भन्छु। अनि जस्टिस हुन्छ नि, दोषीले चाहिँ न्याय पाओस्, अन्यायमा परेको दोषीले न्याय पाओस् भनेको छु। दोषीलाई कारबाही होस् र अन्यायमा परेको निर्दोषले चाहिँ न्याय पाउन्, त्यही नै भन्छु। यो टपिकमा अरू मैले त्यति धेरै कुरा केही पनि बोलिनँ, यति भिडियो बनाएँ, मैले जति बुझेको थिएँ, मैले स्ट्याटस मात्र पढे हो, त्योभन्दा डिटेलमा मलाई यस विषयमा केही थाहा छैन। मैले यो विषयमा धेरै उ पनि गरेको छुइनँ, किनकि अहिले त्यो गर्ने टाइम पनि नभएर होला। I hope यो चाहिँ यत्तिकै नसेलाओस्, यसको फैसला छिटै होस्, कानुनी रूपमा अगाडि बढ्नुहोस्, कानुनले चाहिँ हजुरहरूलाई साथ दिनेछ, त्यही नै भन्छु। दुवै पक्षलाई कानुनी रूपमा जानुहोस्, अनि त्यो जसले गल्ती गरेको छ त्यसलाई चाहिँ कडाभन्दा कडा कारबाही होस्। त्यति नै भन्दै आजको भिडियो चाहिँ म यतातिर इन्ड गर्न चाहन्छु। I'm back, see you soon, फेरि छिट्टै नै भेटौँला। सबैजनाले माया गर्दै गर्नुहोला, सबैजनाले लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्नुहोला। हामी 2000 पुगिसकेका छौँ, फेरि हामी 3000को साथमा उपस्थित हुनेछौँ छिटै नै भन्दै आजको भिडियो चाहिँ यति इन्ड गर्न चाहन्छु। त्यही नै हो, सबै नेपाली नारीहरूलाई कसैले पनि छोरी चेलीलाई खेलाउनको रूपमा नलिनु होला। नेपालमा के छोरी खेलाउनाको रूपमा मात्रै हो त? के छोरीको जन्म खेलाउना कसैले प्रयोग गर्नको लागि मात्रै जन्मेको हो? यो क्वेसन तपाईँहरूको लागि, कमेन्ट गर्नु होला यसको एन्सर।